जबरजस्ती यो लड्डु किन खुवाउँदैछौ बुवालाई? के मिसाएको छ यो लड्डुमा?
यही हो त्यो पापिनी, यही हो। यसैले हो यो मान्छेलाई सिँढीबाट लडाएर यो हालत बनाएकी।
थाहा छ अञ्जली, चण्डेश्वरी माताले त सबै कुरा ठ्याक ठ्याकी भन्नुभयो नि।
हजुरहरूलाई यस्तै वाहियात कुरा गर्न बाहेक केही आउँदैन? काम गर्न अल्छी लाग्दो रहेछ अनि यस्तै अनेक बहाना बनाए बस्यो।
बहाना बनाएको होइन के स्नेहा, साँच्चै अञ्जलीलाई माता चढेकै हो, चण्डेश्वरी माता।
चुप लाग्नुहोस्, आफ्नो काम गर्नु छैन, अनेक नाटक गरेको छ। बाहिरबाट जो कोही आए पनि एकचोटि राम्रोसँग तलासी लिनु भन्ने क्रिस्मा दिदीको आदेश छ। खै झोलामा के छ हेरौँ त।
म आफ्नै घरभित्र छिर्दा मेरो झोला खान तलासी गर्ने त को हो? अहिले गाला फुट्ने गरी झापट लगाउँछु अनि थाहा पाउँछेस्। हजुरलाई पनि के दशा लागेको हो कुन्नी? हुँदा खाँदाको यत्रो सम्पत्ति किन यसको नाममा गरिदिनु पर्या? अब हामी सबैलाई यो घरबाट निकाल्छ यसले। अरे शिव, सत्य नाश भइहाल्यो नि।
पहिला अञ्जलीको शरीर 3 गान्ठी तातो दुधले शुद्ध पारौँ अनि मालपोत जाउँला, हुँदैन? फुपू, 3 गाग्री दुध ल्याएर उमाल्ने व्यवस्था गर्नुहोस्।
अब यो तातो दुधले अञ्जलीलाई नुहाइदिएर चोखो बनाएपछि त चण्डेश्वरी माता हामीसँग खुसी हुनुहुन्छ होला नि।
यो क्रिस्माले त मेरो दिमाग खराब गरिदिई। अब के गरौँ म? सबै साँचो साँचो बताऊ, मै झुटो ठहरिन्छु। नबताऊ, टाउकोबाट उम्लिएको तातो दुध खन्याउँदा मेरो हालत के होला? पक्कै म बाँच्दिन। केही सोच अञ्जली, केही सोच। अब म ओछ्यानबाट डेक चल्दिन, यही ध्यानमा बसे जस्तो गर्छु। पक्कै तिनीहरूले ओछ्यानमै ल्याएर म माथि तातो दुध नखन्याउलान्। ध्यान गरे जस्तो गर्न सुरु गरिहाल्छु।
अञ्जली, अञ्जली, लु छिटो तयार हौ त, भूमिका फुपूले दुध उमाल्दै होइसिन्छ।
दुधले नुहाइदिएर तिम्रो शरीर शुद्ध पारिहाल्नु पर्यो।
मूर्ख बालिके, म ध्यानमा बसेको देखिनस्? अब एक हप्तासम्म म यसरी नै ध्यानमा बस्छु, मलाई डिस्टर्ब नगर।
ठिक छ माता, ठिक छ, हजुर ध्यानमै बस्नुहोस्, हामी डिस्टर्ब गर्दैनौँ। स्नेहा, माता अब एक हप्तासम्म ध्यानमा बस्नुहुन्छ अरे। अब ध्यानमा बसुन्जेल केही पनि खान नदिने, पानी मात्र दिने।
हस् दिदी।
चण्डेश्वरी माताको चक्करमा मर्ने भए म अब। ध्यानमा नबसौँ, तातो दुध खनाएर मार्छे यसले। ध्यानमा बसे जस्तो गरौँ, एक हप्तासम्म के खान नदे भनेर अर्डर दिन्छे। यस्तो दुई जिउकी मान्छे एक हप्तासम्म के नखाँदा मर्दिन म? पक्कै मर्छु। अरूलाई खनेको खाल्डोमा म आफै पर्ने भए।
माता, एक हप्तासम्मको ध्यान त एक घन्टा नबित्दै सकिसकेछ त।
ए, सकिएको छैन नि, बसिहाल्छु।
अरूलाई उल्लु बनाए जसरी यो क्रिस्मालाई उल्लु बनाउन नखोज। आज तिमीले तातो दुधले नुहाउनु त पर्छ नै। हिँड मसँग, छिटो। फुपू, फुपू, दुध तताएर माथि ल्याइसक्यो हो।
कति तातो ल्याए बुहारी।
नै, मलाई यो दुध नखनाइस्यो। मलाई र मेरो पेटको बच्चालाई मार्ने षड्यन्त्र हो यसको। त्यस्तो तातो दुध मेरो शरीरमा खनाउँदा म कसरी बाँच्छु?
अञ्जली, तिमी किन डराउँछौ? तिम्रो शरीरमा त चण्डेश्वरी माताको शक्ति छ, तिमीलाई केही हुँदैन।
नै, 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 नै,
केही हुँदैन, केही पनि हुन्न।
नै,
रेणु दिदी, फुपू, ल अब तातो दुध खनाइदिनु त अञ्जलीलाई।
नै, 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 नै,
किन रडाएको? नडराउ, तिमीलाई केही हुँदैन, तिमी त देवी हो नि। केही हुन्न,
अञ्जली नाति केही हुँदैन,
नै।
केही हुँदैन, बस।
केही हुँदैन नाति।
बस! मेरो शरीरमा कुनै चण्डेश्वरी माता छैन।
भन्यो तिमीले? त्यसो भए तिमीलाई चण्डेश्वरी माता चढेको होइन?
मुवा, मलाई चण्डेश्वरी माता चढेको त हो, तर अहिले गइसक्नुभयो।
गइसक्नुभयो? यस्तो कसरी हुन्छ? अघि तल कोठामा हुँदासम्म त माता हजुरकै शरीरमा हुनुहुन्थ्यो, एक्कासी कसरी जानुभयो माता?
त्यही त, माताले तिम्रो शरीर छोडेर जाँदा केही न केही लक्षण त देखिनु पर्ने, त्यस्तो त केही पनि देखेनौ।
फुपू, हामीले त्यस्तो केही देख्दैनौँ पनि, किनभने अञ्जलीलाई माता चढेकै छैन। अञ्जलीले त हामी सबैलाई उल्लु बनाइरहेकी थिइन्।
अञ्जली, के क्रिस्माले भनेको कुरा सत्य हो?
भन अञ्जली, के तिमीले नाटक गरेर हामी सबैलाई धोका दिएकी हौ?
होइन होइन मुवा, मलाई चण्डेश्वरी माता चढेकै थियो। कृष्णा दिदीले झुट बोल्दै हुनुहुन्छ।
झुट? झुट त तिमी बोल्दैछौ अञ्जली। सबै सामु तिम्रो झुटको पर्दाफास भइसक्यो। अब नाटक गरिराख्नु पर्ने जरुरी छैन। अनि सुन, खासमा मेरो सपनामा कुनै चण्डेश्वरी माता आउनु भएकै थिएन। मैले त तिम्रो आफ्नै मुखबाट सत्य कुरा ओकल्नको लागि यो सब नाटक गरेकी हुँ। र अर्को कुरा, मैले बुवालाई धकेलेर लडाएकी होइन। जसले बुवाको यो हालत पारेको छ, एक दिन अवश्य पनि त्यसको भण्डाफोर गरेरै छोड्छु। स्नेहा, म एकछिन आराम गर्छु, तिमी आफ्नो काम गर है।
हस् दिदी।
बुवालाई धकेलेर कसले लडायो होला? यति धेरै औषधि खुवाउँदा पनि किन बुवाको स्वास्थ्यमा सुधार भइरहेको छैन? अञ्जलीले बुवालाई किन त्यो मिठाई खुवाउन लाग्दै थिए? अञ्जलीले किन यो सब नाटक गरी? यसको पछाडि केही न केही रहस्य त पक्कै लुकेको छ। कतै बुवालाई धकेलेर लडाउनमा अञ्जलीको हात त छैन? कसरी पत्ता लगाउँ म यो सब कुरा? फेरि मेरो कुरा यहाँ पत्याउँछ कसले?
अञ्जली, तिमीले जति नै नाटक गर, तिम्रो सबै सच्चाइ मैले बुझिसकेको छु। मलाई लाग्छ बुवाको यो हालत हुनुमा तिम्रै हात छ।
प्लिज यस्तो कुरा नगर्नुहोस्, यो कुरा कसैलाई पनि नभन्नुहोस्, नत्र म बर्बाद हुन्छु, बर्बाद हुन्छु। तपाईँलाई सबै सामु मेरो सच्चाइ बताउनु छ होइन? बताउनुहोस्, अहिले गएर बताउनुहोस्। भन्नुहोस् सबैको सामु, बुवाको ज्यानको दुश्मन अञ्जली हो। घरको मान्छेलाई मात्र किन, छर छिमेक टोलका मान्छेहरूलाई पनि चिच्याइ चिच्याइ सुनाउनु। बुवालाई मैले धकेलेर लडाकी होइन, बुवाको यो हालत हुनुमा अञ्जलीको हात छ भनेर। तर कसैले पनि तपाईँको यो कुरा पत्याउनेवाला छैन। किन थाहा छ? किनभने तपाईँमाथि झुटको दाग मैले लगाइदिइसकेँ।
जसले बुवालाई लडायो त्यसले तपाईँकै जस्तै साडी लगाएको थियो। त्यो सब छिमेकीले देखेको पनि छ। अब टोल समाजले शङ्का मलाई गर्नेछ या तपाईँलाई? पक्कै पनि तपाईँलाई नै गर्नेछ। अब समाजको नजरमा दोषी म होइन, दोषी तपाईँ हो।
किन गर्यौ स? किन गर्यौ? तिम्रो दुश्मनी मसँग। बिचरा बुवालाई बिना कारण किन सजाय दिँदैछौ?
किनकि त्यो बुढाले
उहाँ यस घरको मान मर्यादा सब थोक हो। उहाँ यस घरको खम्बा हो। हामी सबैको अभिभावक हो उहाँ। उहाँप्रति यस्तो शब्द बोल्ने अधिकार छैन तिमीलाई। अभिभावकको आदर गर्न सिक।
त्यो मान्छेको आदर गरौँ म, जसको कारणले आज मैले मेरो हक र अधिकार पाइन, जसले तपाईँलाई मेरो सौता बनाएर यस घरमा ल्याए, जसले गर्दा आज मेरो करियर ध्वस्त भएको छ, उसैलाई आदर गरौँ म?
बुवाले जे गरिस्यो तिमीहरूको खुसीको लागि गरिस्यो। र अर्को कुरा, न म तिम्रो अधिकार खोज्न आएकी हुँ न त तिम्रो श्रीमान। काका हजुरले तिम्रो होइन, मेरो सिउँदोमा सिन्दुर र गलामा मगलसूत्र लगाइदिएको छ। उहाँ हिजो पनि मेरो, आज पनि मेरो र भोलि पनि मात्र मेरो श्रीमान भएर रहनुहुनेछ। उहाँ तिम्रो होइन, मेरो श्रीमान। त्यसैले त मैले उहाँलाई यस घरदेखि टाढा पठाएकी हुँ। मेरो कुरा घुस्यो दिमागमा?
मलाई त शङ्का लागिरहेको थियो। श्रीमान यत्रा दिनदेखि गायब हुँदा पनि हजुरको यो अनुहारमा कुनै पनि चिन्ता देखिएको थिएन। भन्नुहोस्, उहाँलाई कहाँ लुकाएर राख्नु भएको छ?
यदि तिमीलाई पनि उहाँको माया लाग्छ भने आफै खोज र यस घरमा लिएर आऊ। अनि मान्छु म तिमीले पनि उहाँलाई साँचो माया गर्दिरहेछौ भन्ने कुरा। नत्र श्रीमान मेरो, यो सम्पत्ति मेरो, तिम्रो त अब पार्टीको बास हुनेछ।
अह, म यो कदापि हुन दिन्न। म यो सम्पत्ति र उहाँलाई मेरो बनाएरै छोड्छु, मात्र मेरो।
कोसिस गरेर हेर, सफलताको शुभकामना।
उहाँलाई यसले कहाँ चाहिँ लुकाएर राखेकी होली त? यो कुरा मैले सबैको सामु भन्नै पर्छ। होइन होइन, यो कुरा फुपूहरूलाई थाहा भयो भने त झन् बर्बाद हुन्छ। मैले गोप्य रूपमा नै उहाँलाई खोजेर यस घरमा ल्याउनु पर्छ। त्यसपछि उहाँलाई र यो सम्पत्तिलाई म आफ्नो कसरी बनाउँछु त्यो मलाई मात्र थाहा छ।
भूमिका नानी, किस्माले त मैले बुवालाई धकलेर लडाएको होइन पो भन्छ त।
भाउजू हजुर, अब चोरले म चोर हो भनेको कहिले सुनिस्या छ हजुरले?
त्यो त छैन नानी, तर म त अञ्जलीलाई चण्डेश्वरी माता आएको हो कि होइन भन्नेमै कन्फ्युज छु।
कन्फ्युज हुनै पर्दैन माइजू, 100% अञ्जलीलाई चण्डेश्वरी माता आएकै हो।
ओहो, तपाईहरूलाई यहाँ यसरी बसेको देख्दा मलाई ठ्याक्कै एउटा उखानको याद आयो, शोक न सुर्ता भोक न भकारी। यसरी गफ लडाएर बसेर खाना आउँछ? त्यो मुख चलाउनु सट्टा हात चलाउनु हुँदैन? जतिखेर नि जम्मा भएको छ, बसेको छ, गफ गरेछ। आज घरको सबै बाथरुम सफा गर्ने पालो कसको? रेणु दिदीको होइन?
हो,
अनि सफा गर्न किन नगएको त? यहाँ बसेर बाथरुम सफा हुन्छ?
अहिले सफा गरिहाल्छु नि।
अहिले भनेको कहिले? खुरुक्कन उठेर बाथरुम सफा गर्न गइहाल्ने।
ओइ तेरा बाउको के खाइदिएको छौँ हामीले र मेरी छोरीलाई हप्की धप्की गर्छस्? त यो घरको मालिकनी होस्, जगटा केलाइदिउँला नि बढी हुँदाखेरि।
आफूहरू नै काम नगर्ने, उल्टै मलाई धम्क्याउने। अब यो कुरा सबै म गएर दिदीलाई भन्छु, अनि कसले कति कति दिन भोके बस्नुपर्छ थाहा हुन्छ।
ओइ स्नेहा, कति पेतर पेतर कराइराखेको, हामीले काम गरिरहेछौँ त। एकछिन त बसेको हो, एकछिन पनि बस्न नपाउनु।
हामी अब आफ्नो काममा लाग्छौँ, तेरो मालिकनीलाई केही भन्नु पर्दैन। भान्जी, हजुर पनि जानुहोस् बाथरुम सफा गर्न।
हस् माइजू।
भूमिका नानी, हजुर पनि आफ्नो काममा लाग्नुहोस्, म उहाँलाई केही खुवाउँछु।
हस् भाउजू।
क्रिस्मा दिदी, मैले निर्णय लिएँ, उहाँलाई पाताल मुनिबाट भए पनि खोजेर ल्याएर मेरो श्रीमान बनाएर छोड्छु।
मैले अघि नै भनिसकेँ, हिम्मत छ भने उहाँको श्रीमती बनेर देखाऊ। यो तिमीलाई मेरो च्यालेन्ज हो। ईश्वरको नजरमा 7 जन्मसम्म उहाँकी पत्नी मै थिएँ र मै नै रहिरहनेछु। कानुनी रूपमा पनि उहाँकी पत्नी म नै हुँ। र कुरा रह्यो तिम्रो र काका हजुरको, उहाँले तिमीलाई कहिले आफ्नो श्रीमती स्वीकारे छैन, किनभने अझै पनि मेरो सिउँदोमा उहाँको नामको सिन्दुर र मेरो गलामा उहाँको नामको मङ्गलसूत्र सजाएकी छु।
तपाईँको यो मङ्गलसूत्र एक देखावटी हो, यसलाई त म
यो मेरो मङ्गलसूत्र खोज्न त के छुन पनि सक्दिनँ, किनभने यही मङ्गलसूत्र र यही सिन्दुरले उहाँको श्रीमतीको परिचय पाएकी छु मैले। यसमा मात्र मेरो अधिकार छ। अब छिट्टै नै तिम्रो कालो करतुत सबैको सामु छर्लङ्ग पार्नेछु। मलाई त्यति कमजोर नसम्झ। आजबाट तिम्रो खराब दिन सुरु भयो।
खराब दिन त तपाईँको सुरु भयो मिसेस क्रिस्मा। दियो पनि निभ्ने बेलामा चम्किलो बल्छ।
अञ्जली, झुट जति नै बलवान होस्, आखिरी जित सत्यकै हुन्छ। र म यो मगलसूत्रको कसम खाएर भन्छु, आफ्नो श्रीमानको रक्षा र सुरक्षाको लागि जस्तो सुकै परिस्थितिसँग पनि सामना गर्न तयार हुनेछु। यही मगलसूत्र र यही सिउँदोको सिन्दुरले हामीलाई एक गराएको हो। तिमीले त के, ईश्वरले पनि हामीलाई अलग गराउन सक्दैन।
एक महिनाभित्रमा उहाँलाई खोजेर ल्याएर हजुरसँग डिभोर्स र मसँग बिहे गराउन सकिन भने मेरो नाम पनि अञ्जली होइन। त्यतिखेर म हेर्नेछु पार्टीको बास कसको हुँदो रहेछ। विजय, हाम्रो कुनै पनि प्लानले पानी पनि भन्न पाएन। हाम्रो सब प्लान फेल भयो। म भन्दा पनि एक कदम अगाडि निस्किथ्यो क्रिस्मा। अब जसरी हुन्छ उहाँलाई खोजेर घरमा लिएर आएर मेरो बसमा पारेर त्योसँग डिभोर्स गराएर अनि मसँग बिहे गराउँछु, नत्र त्यो सारा सम्पत्ति खान्छ त्यसले।
ए बाबा, के भनेकी अञ्जली तिमीले? आफ्नै श्रीमानसँग फेरि दोहोऱ्याएर बिहे किन?
ओहो, यसलाई त त्यो अमर होइन भन्ने त थाहा छैन त। होइन, यहाँ भन्दा मैले कुरा अगाडि बढाएँ भने त सबै बिग्रिन्छ। कुरा मिलाउनु पर्यो।
अञ्जली, के सोचे कि?
के होइन, अमरलाई खोज्नमा मलाई मद्दत गर न है। जसरी हुन्छ उहाँलाई खोजेर त्योसँग डिभोर्स गराउनु नै छ मैले।
म आफ्नो काललाई खोजी खोजी ल्याउँछु कहीँ, जहाँ भेट्यो त्यहीँ गोली ठोकिदिन्छु। मलाई उल्लु बनाउन खोजेकी तैँले? तँ आफ्नो श्रीमानलाई खोजेर ल्याएर क्रिस्मासँग डिभोर्स गराएर त्यत्रो सम्पत्ति एक्लै रजाई गरेर बस्ने, अनि म चाहिँ ठुलो ठुलो हेर्ने। त्यत्रो भइसकेपछि तैँले मलाई 50% दिन्छेस्? दिँदैनस्। मेरो हातमा फुटेको कौडी पनि पर्दैन।
विजय, अघि त मलाई भन्थ्यौ, अहिले त आफै सोच्न थाल्यौ।
मैले त्यत्तिकै सोचेको होइन, केही आइडिया पुऱ्याउँदैछु।
के आइडिया पुऱ्यायो?
हेर अञ्जली, क्रिस्मा अमरको जेठी श्रीमती हो। के थाहा न ऊ पनि क्रिस्मापट्टि नै लाग्छ कि? फेरि सम्पत्ति पनि क्रिस्माकै नाममा छ। पैसाको अगाडि तिम्रो नाटकीय मायाको केही चल्दैन।
ईश्वरको नजरमा 7 जन्मसम्म उहाँकी पत्नी मै थिएँ र मै नै रहिरहनेछु। कानुनी रूपमा पनि उहाँकी पत्नी म नै हुँ। र कुरा रह्यो तिम्रो र काका हजुरको, उहाँले तिमीलाई कहिले आफ्नो श्रीमती स्वीकारे छैन, किनभने अझै पनि मेरो सिउँदोमा उहाँको नामको सिन्दुर र मेरो गलामा उहाँको नामको मगलसूत्र सजाएकी छु। तिमीले त के, ईश्वरले पनि हामीलाई अलग गराउन सक्दैन।
तिमीले सही भन्यौ विजय, तर हामीसँग अरू कुनै उपाय पनि त छैन।
उपाय छ, अब किस्मालाई नै खतम गरिदिने, त्यसपछि न रहन्छ बाँस न बच्छ बाँसुरी। अब तिमीले एउटा काम गर्नुपर्छ।
ओके, म त्यसै गर्छु। अहिले म जान्छु। हेलो, हजुर एकैछिन मेरो कोठामा आइस्यो त।
अञ्जली, यतिखेर यहाँ मलाई किन बोलाकी?
फुपू, पहिला ढोकाको चुको लाएर आइस्यो त।
अञ्जली, ल अब भन त, किन बोलाकी मलाई?
फुपू, हजुरले मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग अञ्जली? यस्तो गर्नु र भोलि म नै फसेँ भने डर लाग्यो मलाई त।
अब हजुरलाई सधैँभरि यही घरमा बस्नु मन छ भने यो काम गरिस्यो क्यारे, होइन भने मेरो भन्नु केही छैन। फेरि क्रिस्मा हजुरको पनि त दुश्मन हो।
गर्छु गर्छु, म यो काम गर्छु।
तर फुपू, कसैले सुएको पाउनु हुँदैन नि।
ल ल।
झन् फुपूलाई बिहानै काम गर्स्यो है भनेर उति माथि कान फुके, अहिलेसम्म सुतिरहेस्या छ। कस्तो मान्छे होला, यिनलाई त नउठाइ भएन।